अहिले बालेनलाई यहाँ दमकमा आउने स्थिति छैन। लो अस्तिको जस्तो छतमा निस्केर हिँड्नु त ढुङ्गाले हानेछन् भने हामीले त बुझ्यौँ नि झापा आएर। ल हिँड्नु त
ए भनेपछि दमकमा अथवा झापामा बालेन शाहको इन्ट्री भयो भने ढुङ्गाले हान्छन् त्यसो भए।
हान्छ। सबैभन्दा अपराध गरेको दमकका मान्छेले सबैभन्दा अहिले भन्न थाले त। अस्ति म एउटा मरिमरोमा गएको थिएँ, 500 जति मान्छे थिए, 500 जना जति मान्छे भोट हाल्ने घन्टीलाई बेकार गरिएछ, यो हात त ढुङ्गाले खिच्याउनु पर्ने भयो दुर्गा भाइ भन्दै थियो। अहिले सबैतिर तपाईँहरू पनि त यहाँ झापा आएर बुझ्नुभयो होला नि त, के देख्नुभयो, के चाहिँ देख्नुभयो त? घन्टीले के गर्यो, दुर्गा प्रसाईले के गर्दै रहेछ एक्लै। हिजो गएर हामीले चाहिँ मुसलमानहरूको विद्यालयमा गएर चाहिँ नि होइन, सरस्वतीको मन्दिर हो नि त मदरसा भयो भने हामीले त्यहाँ लगेर चाहिँ कुर्सी ब्रेन्सी दियौँ, विद्यार्थीहरू भुइँमा माटोमा बसेर पढ्थे। एउटा केही दिएको छ राहत? जनताको लागि कोही नबोल्ने, लघुवित्त सहकारी ब्याङ्क पीडितको लागि कोही नबोल्ने, सुकुम्बासीका घर भत्काएका छन् त्यसका लागि नबोल्ने, आफू अध्यक्ष हुने, आफू प्रधानमन्त्री हुने, जसरी हुन्छ आफ्ना मुद्दा फिर्ता लिने अनि आफूले पैसा कमाउने भन्दा केही भयो पार्टी खोलेर अनि यस्तो पार्टीको के कुरा गर्ने? यहाँ जनताहरूलाई सोध्नु न, भनिहाल्छ नि जनताहरूले।
त्यही त, अब यस्तो हुन्छ नि त, अस्पताल ठुलो देखेपछि, विशाल देखेपछि त्यहाँ त महँगो होला, जान सकिन्न हामी जस्तो व्यक्ति भन्नेहरू पनि हुन्छन्। सब
होइन नि, त्यस्तो हुँदैन। हामीले 300 रुपियाँमा अहिले पनि डिएमले बिमारी हेर्छ हाम्रोमा, 300 रुपियाँमा, 300 रुपियाँदेखि 500 रुपियाँ
बिएनसीमा 300 रुपियाँमा बिरामी हेरिन्छ।
देखि 500 रुपियाँमा बिरामी हेर्छ, बाहिर 1000 रुपियाँ लिन्छ। के महँगो छ? के महँगो छ? टेली गरौँ न, के महँगो छ? त्यो नारा लाउने मात्रै हो, केही महँगो छैन। यो सबै हावा कुरा हो। अब मान्छेले एउटा कुरो कि रिस उठेपछि आफूले गर्न नसकेपछि यी मेरा साथीहरू छन् नि, मेरै आफ्नो परिवार, आफ्नै दाजुभाइले रिस गर्छन्, मेरो आफ्नै दाजुभाइले रिस गर्छन्। कतिजना मेरो दाजुभाइहरू के भन्छन्, त्यो बालेनले 5 वर्ष देश, मेरो रिसले 5 वर्ष देश चलाउनुपर्छ भन्छन्।